आजको भिडियोमा हामी सिक्छौँ नेपाली टाइपिङमा बाह्रखरी अर्थात् कुन मात्रा कहाँ प्रयोग गर्ने भन्ने कुराको बारेमा आज हामी मुख्य रूपमा सिक्छौँ। र यो भिडियो तपाईहरु कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। अब हामी आजको भिडियो सुरु गरौँ। यहाँनिर नेपाली टाइपिङ भाग 3 लेखेको छ र यसमा जम्माजम्मी 12वटा अक्षर दिएको छ। अब यो 12वटा अक्षरमा कुन अक्षरमा कुन मात्राको प्रयोग गर्ने भन्ने कुरा हामी सिक्दैछौँ। जस्तो यहाँनिर यो 12वटा अक्षरमा के छ भन्दाखेरि यो जुन पहिलो अक्षर छ यो पहिलो अक्षरमा केही पनि गर्न पर्दैन। त्यसपछि यो दोस्रो अक्षरमा के गर्न पर्छ भने जस्तो यो क लेख्न पर्यो भने एस दाब्ने, आकारको मात्रा दिन पर्यो भने एफ दाब्ने। भनेपछि के बुझ्नु भन्दा यसमा आकारको मात्रा दिन पर्यो भने त्यो बेला एफ को प्रयोग गर्न पर्छ किबोर्डमा। तर यही एफलाई फेरि सिफ्टसँग प्रयोग गर्ने हो भने त्यो अवस्थामा चन्द्रबिन्दु आउँछ। अर्थात् अब नेपाली टाइपिङ गर्दाखेरि तपाईहरुले चन्द्रबिन्दु ल्याउन पर्यो भने सिफ्टसँग एफ को प्रयोग गर्नुहोला। त्यसपछि अब हामी यो तेस्रो अक्षरतर्फ लागौँ। अब यसमा के बनाउन पर्यो, यो के लेख्ने बेलामा यसमा रसो र दीर्घ हुन्छ। जुन बायाँ हाततिर हुन्छ त्यसलाई रसो भन्ने, दायाँ हाततिर भएकोलाई दीर्घ भन्न पर्छ। रसो लेख्ने बेलामा सबैभन्दा पहिले के गर्न पर्यो भने यो मात्रा सुरुमै दिन पर्ने भएको हुनाले यसको लागि एल को प्रयोग गर्ने, त्यसपछि यस लेख्ने। अब दीर्घ की लेख्न पर्यो भने यस्तो अवस्थामा सुरुमा एस दाब्ने, त्यसपछि सिफ्टसँग एल को प्रयोग गर्ने। अर्थात् यो रसो र दीर्घ यो की लेख्न पर्यो भने यो काम कुन अक्षरले गर्छ भन्दाखेरि यसको काम एलले गर्छ। यदि हामी यत्तिकै एल दाब्यौँ भने त्यो बेलामा रसो आउँछ भने सिफ्टको प्रयोग गरेर एल दाब्यौँ भने वा सिफ्टसँगै एल दाब्यौँ भने त्यो बेलामा दीर्घ आउँछ। त्यसपछि अब हामी यता अर्को अक्षरमा जाउँ। जस्तो यहाँनिर यसरी लेख्न पर्यो र यसरी लेख्न पर्यो, रसो र दीर्घ गर्न पर्यो भने जस्तो यहाँनिर यसको लागि के गर्ने भन्दाखेरि यहाँनिर लेख्छु म, यसरी कु लेख्न पर्यो भने त्यो अवस्थामा इन्भर्टेड कमा प्रेस गर्ने। इन्भर्टेड कमा प्रेस गरिसकेपछि यस्तो कु आउँछ। अब यस्तो गराउन पर्यो भने त्यो अवस्थामा यसरी गराउनको लागि, दीर्घ गर्नको लागि यही इन्भर्टेड कमालाई सिफ्टसँग इन्भर्टेड कमा दाब्न पर्छ। सिफ्टसँग इन्भर्टेड कमा दाबिसकेपछि दीर्घ कु आउँछ। अब यसरी हामी सरसर्ती 6वटा अक्षर पढिसकेका छौँ। अब हामी यो सातौँ अक्षरतर्फ लागौँ। अब यहाँनिर के हुन्छ भन्दाखेरि माथि यसरी मात्रा दिन पर्छ। यसमा एउटा हुन्छ, यसमा दुईवटा हुन्छ। यदि एउटा मात्रै दिन पर्यो भने त्यस्तो अवस्थामा सबैभन्दा पहिले त यो क लेख्नको लागि यस दाबौँ। त्यसपछि यो माथिको एउटा मात्रै सिङ्गल दिन पर्यो भने त्यो बेला ब्राकेट क्लोज दाब्ने र यसमा यो अक्षरको लागि पहिले यस दाब्ने र यसमा के छ भन्दाखेरि यो दुईटा अक्षर मध्येमा अन्तर के छ भन्दा यसमा एकवटा मात्रै छ, यसमा दुईवटा छ। अब दुईवटा अक्षर यो दुईवटा मात्र दिन पर्यो भने त्यस्तो अवस्थामा यस दाबिसकेपछि सिफ्टसँग ब्राकेट क्लोज दाब्ने। ब्राकेट क्लोज सिफ्टसँग दाब्दाखेरि के हुन्छ भने माथि दुईवटा आउँछ। त्यसपछि फेरि अब हामी यतातिर लागौँ। यसमा पनि के छ भने यसमा एउटा छ र यसमा दुईवटा छ, तर फरक के छ भने यी चारवटा अक्षर मध्येमा यसमा आकारको मात्रा छ र यसमा पनि छ भने यहाँनिर म लेखिदिन्छु। सबैभन्दा पहिले एस दाब्ने, त्यसपछि एफ दाब्ने र माथि यो मात्रा दिन पर्यो भने त्यसको लागि ब्राकेट क्लोज दाब्ने। अब यो अक्षरलाई हेरौँ, यहाँनिर यसको पनि के छ भन्दाखेरि यो यति चाहिँ सेम हुन्छ, बिचमा सिफ्टको प्रयोग गर्नुपर्छ। सबैभन्दा पहिले एस दाब्ने, क आउँछ, फेरि एफ दाब्ने हो भने आकारको मात्रा आउँछ र सिफ्टसँग ब्राकेट क्लोज दाब्ने भने माथि दुईवटा मात्रा आउँछ। अब यहाँनिर यसमा शिरबिन्दु दिन पर्छ र यसमा यहाँ पछाडि दुईवटा हुन्छ। अब माथि दिन पर्यो एउटा मात्रै छ भने त्यो बेलामा सिफ्टसँग प्लस दाब्ने। यदि हामी यत्तिकै प्लस दाब्यौँ भने यहाँनिर तल आउँछ। जस्तो कर्म सङ्ख्या लेख्न पर्यो भने त्यो बेला यत्तिकै प्लस दाब्दा हुन्छ, तर माथि थोप्ला चाहियो भने त्यो बेलामा सिफ्टसँग प्लस दाब्नुपर्छ। र अन्तिम अक्षर छ, यहाँनिर पछाडि दुईवटा दिएको छ, यो कोलन दाब्न पर्यो भने यसको लागि सिफ्टसँग एम दाब्न पर्छ। यदि हामी यत्तिकै एम दाब्यौँ भने यस्तो चिन्ह आउँछ, जस्तो ऊ लेख्ने बेलामा यसरी दिन पर्छ हैन, त्यो बेलामा आउँछ यो यत्तिकै एम दाब्दाखेरि। तर सिफ्टसँग एम दाब्ने हो भने त्यो अवस्थामा यसरी दुईवटा आउँछ। अब यो कतिलाई प्रयोग गरिन्छ भन्दा जस्तो यहाँ चाहिँ नाम लेखेर यसरी दिन पर्यो भने, ठेगाना लेखेर यसरी दिन पर्यो भने यो बेलामा सिफ्टसँग एम को प्रयोग गर्न पर्छ। सिफ्टसँग एम को प्रयोग गर्दाखेरि यसरी दुईवटा थप्लो आउँछ जसलाई कोलन भनिन्छ। र आजको यो क्लासमा पार्ट 3 नेपाली टाइपिङको भाग 3 मा हामी 12 वटा अक्षर सिक्यौँ। यो 12 वटा अक्षरमा कुन कुन अक्षरमा कुन कुन मात्रा लाग्छ भन्ने कुरा आज हामी पढ्यौँ। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, तपाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम सहित तपाईहरुले कमेन्ट गर्नुहोला। आफू जुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, जुन जिल्लामा हुनुहुन्छ त्यही ठाउँको नाम लेख्नुहोला। र भिडियो तपाईलाई कस्तो लाग्यो, यो भिडियो नेपाली टाइपिङ अप्ठ्यारो मान्ने विद्यार्थीहरूको लागि, शिक्षकहरूको लागि वा लोकसेवा तयारी गरिराख्नुभएका साथीहरूको लागि अति नै उपयोगी रहेको छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै अर्को नेपाली टाइपिङको भाग 4 मा भेट हुने बाचा गर्दै आजको यो क्लास यहीँ सकिन्छ। धन्यवाद।